परम्परागत तिहार।
धुवा लगाएर है।
चिरी।
कालै कालै छ त मौरी त।
जाऊ नानी हो जाऊ।
त्यसरी पानी लाउनु भएन, मर्छ हौ चिसोले।
नुहाइदिएको।
म लतपतेको हुन्छ नि, पानी लगाइदिएपछि त उठ्छ त के।
नगर्नु, आफै जान्छ। काजी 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 काजी।
केमा?
बिल्ली त कस्तो मजा सुत्दो काजी अब। Good morning guys, very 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 good morning. खतरा घाम लागेको छ, कोसी पानीहरू पुरा टल्टलाफुर घाम लागेको छ। ए यस्तो मजाले घाम लागेको छ। अनि दुसैतिर पनि सबै घाम लागेको छ। आज चाहिँ हामी मौरी काट्छौँ, घरमा भएको मौरी काट बनाएर खाजा खान्छौँ, त्यसपछि कुराकानी गरौँ ल है त। हाम्रो त्यो चाहिँ के आलु अरे, पङ्खे तले हो, पङ्खे आलु छ है, सानो सानो खालको।
लामो आलु खाना सुलुको फुटाले
म बाहिर पुगेर
खाएर मात्रै भएन को नुङ्गाउनु पऱ्यो होला,
अब यहाँ बाहिर जानु पाइयो नि त एकछिन, काम परेपछि त।
त्यतिकै खाना भन्छ यार।
दुई तिनजना राख्नु न।
हिँड्छन् नै त्यस्तो
गाइजहरू के पिस्यो मम्मी हो?
भरे फेरि 3 बजीतिर उतिर जाने अरे, बर्मा जाने, गोरु खोज्नु जाने अरे चण्डीलाई।
चटपटेमा लाउनुपर्छ अहिले एकछिनमा।
अब त चटपटे सिधै खाउला नि।
छ हौ कोको।
नुन गर।
मजाले चपाउँदो रहेछ।
झन् त राम्रो नुन हो भने त पिरो हुँदैन।
ओहो,
त्यो त रातो पो रहेछ पखालाले भनेको त,
के भएको र?
यो चाहिँ कुटेर क्या होला
ए
तास खेलेको त कुटाइमा पो।
कसले कुट्यो? मैले।
तासमा
पैसा नभएपछि के हुन्छ?
साह्रै कुटिस्
काल दुध तुलाई त बिस्तारै कुटेको अझ
रातो न रातो रातो किन है साँच्चै दुध बिस्तारै कुर्थ्यो
माया गरेर
दाइ भनेर नि
माया गरेर नि।
हेर्न आउनु अगाडि क्या क्या त बिजोक बनाएको हिजो त।
राख्नु।
तिन पत्ती खेलेको यसरी हान्ने क्या, यसरी
अब आफै गर्छु ज्यादा देखेको।
के बेला झाडु लाउनु धेरै बस्नुहुन्छ क्या हो, हामीले देख्दैनौँ।
अँ वरिपरि
यो खाएर चपेट गर्नुपर्छ है। काजी छ भुजा छ, चाउचाउ पनि छ।
लगाउनु आज
होइन मान्छेहरूमा हान कति खान्छ होइन मान्छे
यो
त्यही त
लात्ताले।
के भन्नु खाऊ नि त, म बनाउँछु।
हाम्रो बुनु चाहिँ खन्छ है।
चटपटे खानेकुरामा झोला हुँदैछ गाइजहरू, नबनाउनु क्या।
तर म खानु त पूजा बनाएर के हुन्छ त बनाउँदा चाहिँ
अब गाइजहरू होइन
ए बना खाऊ खाऊ।
लास्ट टाइम।
कुरा हुँदैछ, अब पछि भेटौँला है, माथि एकछिन काम गर्ने बेला भेटौँला ल बाई।
काम छ क्या हाम्रो, काम छ। यो आलु त माथि करिक टाक्नु पऱ्यो, आगो बालेर पोली खाऊ नै।
गाइजहरू हामीले मौरी काट्नु लागेको छौँ यहाँ,
आलु धेरै भएर
आलु आलु भएर आलु आलु दिएर आलु आलु छ। अब अर्ग्यानिक मौरीको मह, यसमा
मलाई कालो देखायो त, अलिक राम्रो निकाल्नु।
कुनै नराम्रो कुराहरू छैन, एकदम अर्ग्यानिक। आगो मऱ्यो क्या हो? फु फु फु।
भिर
गाइजहरू मैले नयाँ कुरा देखेँ, यहाँ सुत्दो रहेछ है बिल्ली चाहिँ।
गयो त को त
कस्तो मजा सुत्दो रहेछ काजी अब। सुत सुत, अँ सुत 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 सुत।
ख्याल चाहिँ स्याक भुग्याइछ
काट्ने मान्छेहरू खाएर बस्छ यार, घाम लागिसक्यो अहिले मौरीले काट्छ। फाल्नु फाल्नु मैले झ्यालै बाहिर
स्याउ हो नि त, कहाँ फाल्यो लोकल स्याउ
उता उता हेट। अनि अहिले क्या लोकल स्याउ।
फर्काइदियो। हेर्नुहोस् गाइस, छैन क्या है तेरो मौरी?
खोइ मेरो मौरी सकिसक्ने, आँखा पर्छ है धुवा। छ छ छ, ऊ मैले देखिसकेँ।
यसपालि त मुसा पसेन छ, मुसा पसेन छ, कुदिहिँडेको थियो एकचोटि।
मुसा पस्छ यसो पहिले पहिले बाहिर खेल्न मौरी जति यता आउला, भित्रै पो हाल्छ त फेरि। आयो हरहरी बल्छ त अनि यता आइगयो नि मौरी। अलिकति बाहिर आउनु न, यता बाहिर आउनु बस।
यो चाहिँ काटेको होइन गोडेको अरे क्या। परम्परागत तिहार।
धुवा लगाएर है,
आगो त हरर भइजान्छ,
धुवा लगाएपछि हट्छ है पछाडि। यो चाहिँ हाम्रो
जाडोले सरेन। उयो नै म बगेर भित्तामा झर्न थालेको रहेछ।
हो रहेछ, यो चाहिँ हाम्रो परम्परागत पुरानो विधि हो है गाइजहरू। बच्चा मात्रै छ त मामा दिदी,
मरेन छ क्या।
बच्चा मात्रै छ। यसरी नै काटिँदै पहिलेदेखि नै धुवा लगाएर। यो चाहिँ हाम्रो
अनि यति बेला म लाउने बेलै भएको छैन नि त, भर्खर तोरी फुल्दैछ, अलिक पछि मात्रै हो, मङ्सिरमा मात्रै लाउँछ।
पुरानो तरिका हो। यसलाई नोक्सान पुगेन केही भएन त के गरेन यसले?
अब यो बाहिर निक्लेर बस्छ क्या,
यो बच्चा धेरै भयो भनेदेखि हुन्छ है के अरे,
बच्चा निकाल्छ म
होइन होइन छुटेर जान्छ पछि। कसरी थाहा हुन्छ राना भएको देखाउनु यसले छ भने। अलिकति मौरीले खतरा छिल्छ मामा,
आइजान्दैन।
बच्चा धेरै छ भने म त छैन। मिमी त उता पो सुत्दो रहेछ मजाले।
अब फेरिको चोटि ल्याउँछ ल्याउँछ।
मै पनि आउनुपर्छ हेर्नु होला, म हेर्नु
आगो त हरहरी बोल
उतातिर लाग्ने भयो यतातिर मान्छे।
काना फेरे फेरे बाहिर गयो होला सबै। यता आयो है, मौरी उडेको
पक्कै गरेर पो बस्छ त।
ढिलो भयो है। गोरे जाँदा के हुन्छ?
अब लाउँछ यो जित्दिएपछि। तर यो यति बेलाको म कडा हुँदैन र पो त।
ऊ त नाहरू कान्छाको, ऊ त विदेशीको।
यिनै हुन् डाला भन्छ फेरि छेपिने।
के गर्नु छ?
ऊ त मौरी के भएर गाडीमा त्यहाँ हेर्नु
पात हो कि
कहाँ लुकेको
ऊ दिदी यो चाकामा
त्यसलाई चिलिन्छ अनि
कसैले देखेर लुकेको होला है।
टाउको लुकाएर फेरि आमालाई पनि हेर्नु रहर छ। खोइ कति
किन किन लागेको मम्मी हेर्नु,
कसरी काट्नु त? उता देखा न, उता ऊ काट्दैछ, ऊ हेर्दा ऊ
किन के को काट्छ फेरि काट्नु छ एउटाले
काट्नुलाई कच्चा सफा गर्दैछौ।
र लागेको हेर्नु।
काट्नुमा पनि काट्छ, चिन्छ र डर लाग्छ।
यहाँ राख्नु
काली आफै काट्छ भनेको है।
अझ त सक्दैन बालाले।
बिस्तारै बिस्तारै है।
लु पात कुचो खै कुचो
कुचो त कति
कुच्चे नयाँ कुच्चे पो लिएर मरेको, पानीमा चोप्नुपर्छ।
अनि पुरानो कुचो त हुन्छ। ए सेमोचो पानीमा फेरि त पानी लगाइन्छ। किन
लु
किन पानीमा छेउनु?
मौरी जान्छ नि,
पानीले गर्दा हो।
सुरु भयो सानोबाट
मौरी उता फाला है, मौरी खेर लाउँछौ तिमीहरू त।
त्यो गइहाल्छ नि अनि
खेर जाने त उडेर गइहाल्छ नि भरे।
मौरी मारेर
मौरी चाहिँ मार्दैन है, कम्ता रहन्छ बच्चा चाहिँ। के भुटी खानु मिल्दैन, के गरी खानु मिल्दैन, के गर्नु त बच्चा
बच्चै खानेले कस्तो मजाले खान्छ। यो झन् अर्ग्यानिक हो म भन्ने
मुखभरि सेतो सेतो निकालेर होइन। मम्मीलाई देखाउने उता देखाऊ लाइट।
उता बाजी
गाइजहरू अर्ग्यानिक मौरी यस्तो हुन्छ है, तर म चाहिँ लगाएको रहेछ, गोड्ने काम भइरहेछ, पछि मात्रै हुन्छ यो है मामा। त्यो पानी हालेपछि भएको छ होइन,
उड्दैन जाडोले पठ्याङ्गिन्छ, अनि त्यसले टोक्दैन जाडोले गर्दा। यति बेला चाहिँ काट्नु सजिलो, पछि चैत वैशाखमा मार्छ नि गर्मीको
निस्किन्छ है। उसको पछाडिपट्टि पनि छ।
साँच्चै यता राख्दा नि त हुन्थ्यो है।
अँ लगेको चाहिँ मैले उता माउ छ माउ छ माउ छ माउ मरिसक्यो हौ।
यो त मर्ने माउ नै हो, ठुलो माउ होइन कि, सानो कलिलो माउ त्यस्तै भर्खर निस्किएको रहेछ कि। म त गएँ त है, मौरी चाहिँ एक पाना निकालेको छैन।
आलु थिलिपिलिली बनाइसक्यो होला। मैले पनि बिर्सेछ र यहाँ आलु थुपारेको छु र त पछि थुपारिसकेपछि भए मौरीको घाट पो भयो नि।
अब यहाँ बसेपछि त यिनीहरू केही कारणले सबै गइहाल्यो भने फेरि नयाँ आएर बस्छ है।
ऊ मामा माकुराको जाली निकाल्नु न भित्र राम्रो
यही फर्किनु पनि सक्छ, यही फर्किन्छ।
उहाँ त तल भित्र जाली ऊ भित्तामा
हट त माउरीको भित्र कसरी सिकेर मात्रै
मौरी पऱ्यो भने त सकियो त।
मौरी पऱ्यो भने कति कति आयो अहिले उता गर्नु सकेको छैन। त्यो त कम्ता छ मौरी।
कहाँबाट छिरेछ नि कुरा त?
माकुरा खाँदैन होइन यी त साँच्चै शाकाहारी पो त है, यो त मांसाहारी होइन नि मौरी त। यसले मासु खाँदैन है, अरिङ्गालले चाहिँ खान्छ।
बाँचेको त पालेको जुम्मा जाँदैछ है।
नभन न आफै जान्छ उडेर चिल्छ पो त।
त्यसले भित्र बसेर त्यसलाई चिलेर
ऊ मामाले चिल्नु केही हुँदैन।
दुख्दैन,
ए बाबा सोध्नु नि, चिलिक मात्रै गर्छ।
सानो पो दुख्दो होला मौरीले चिलेको त।
दुखे पनि सुनिँदैन हौ मलाई त, के भएको
कस्तो छ त ज्यान त।
अलिक अघि यता
अरिङ्गाल मौरी केले चाहिँ सुन्दैन है।
अलिक अरूसँग लड्ने क्षमता भन्दा मेरो बढी भएर क्या।
अँ क्या
त्यत्रा हुन्छ।
मलाई पनि
यसको विष काट्ने क्षमता चाहिँ छ क्या मसँग।
ऊ चिलिसक्यो।
यता देखा न। ए
चिलो के हो त गु जस्तो
उठ
चिलो होइन खिल खै
खेले
सुनिँदैन।
दुख्छ,
माउै माउ ऊ चाहिँ मामा हुने राना हुने कि छैन यहाँ?
छैन अहिले नै सिरी त हुन्थ्यो
जान हुँदैन।
हुँ गर्थ्यो।
त्यसो त यसरी भन्ने बित्तिकै खोल लागिहाल्छ।
भन्दा चिरी
कालै कालो छ त मौरी त।
जाऊ नानी हो जाऊ,
त्यसरी पानी लाउनु हुन्न, मर्छ हौ चिसोले।
नआइदिएको
म लतपतेको हुन्छ नि, पानी लगाइदिएपछि त उठ्छ त के।
जान्नु त यहाँ रहेछ त, किन कान लाग्यो अरूले?
उ त पुरानो चाका रहेछ।
कतिवटा चाका छोड्नु छ यिनीहरूले?
जान्ने त यहाँ पो छ, मरी गर्नु जान्दैन भन्छस् मलाई। चिल छ र पो डर लाग्छ त। चिल्ने खाने एक्लै काट्छ त।
ऊ फोस्रो मौरी आयो, मौरी आयो मेरो क्यामेरामा।
पुरानो
फोस्रो हो,
पुरानो चाका
कम्ता टिपेर खान अस्ति अस्ति उसले अरिङ्गालले मौरी। यो त बोकेर आएको छ जिउमै
के
खानेकुरो।
भर्खर बाहिरबाट आएको होला।
यो त पछाडि हेर्दै जिउमै बोकेर आएको छ त्यति
भर्खर ल्याउँदै गरेको थियो।
अतालियो त पनि।
घाम कहाँ हिँड्यो यसरी
लौ के भयो,
ए आएकोमा डढो मामा मौरी तल त्यहाँ मौरी छ।
तिमी कता हिँड्नु है, बरन्डातिर चढ्दैछु।
लौ के भयो भन्दै ठ्याक्कै मराउलाई खाजा खोज्नु गएको गइ पारो लौ मारो भने जस्तै।
के गर्दैछ
लु यता आइ भइहाल्छ, अन्त के खोज्नु?
यहाँ चाहिँ मौरी छ अलिअलि, के को हुनु मौरी
यता यता देखाउँ, यता देखाउँ,
उता देखा न, यता उता देखा अरे।
होइन रहेछ यार यो त। अब त्यो चाहिँ चाहिन्छ होला तिनीहरूलाई कि निकाल्नुपर्छ?
त्यो एउटा झिक्नुपर्छ।
योसम्म त पर्छ।
कति कति पार्न छोड्नु मामा तिनीहरूलाई?
पुरानो त पुरानो चाकाले त
दुई
उता पछाडि रहेको पार्नु जहिले त्यही रहन्छ हो कि के हुन्छ उता? अब तपाईँले छोड्नु पनि त्यो त पहिले पनि छोडेको होइन, त्योभन्दा अगाडि पनि छोडेको, त्योभन्दा अगाडि छोडेको त्यही रहन्छ अब त जहिले पनि।
त्यही रहन्छ नि।
झिक्नु मिल्दैन
यी मम्मी यहाँ केही नगर्नु जान्छ होला, चिल्दैन होला। नगर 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 आफै जान्छ। काजी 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 काजी
केमा
गयो।
जाडोले पो त्यति छैन रहेछ।
पहिले पनि त्यतिकै त्यही छोडेको होइन, त्यही चाका अब पनि त्यही छोड्नु। अनि कहिले चेन्ज नगर्नु?
अनि
कहिले त गर्दा पनि हुन्छ नि यति
सबै झिक्दियो भने पनि के खाएर बस्छ, निन्छ।
सबै झिक्दा के अवस्था काजी काजीहरू झिन्छ।
यति बेला त झिक्दा पनि मिल्छ भने त तोरी फुलेको छ लगाइहाल्छ। अनि वैशाखमा यता म 10 दिवस हाम्रो त एउटा राखिदिएको छु यस्तै यति छोडिदिउँ है।
कति भित्र कति छ उतापट्टि?
ए एउटा उतापट्टि सानो रहेछ मकिसकेको पुरानो,
त्यो फ्याल्नु न भित्रको कि लगाउँदैन त्यता?
मिल्दैन
उस्तै छोडिदेऊ,
मिल्दैन त।
लाउँछ कि लाउँदैन?
फेरि जान्छ।
अनि यसलाई मौरीलाई बस्ने ठाउँ पनि चाहिन्न, यहाँ आएर बस्छ मौरी। अब यसलाई घेरेर ढुङ्गामा बस्दैन जाडोले।
लु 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 यसरी यो लाउनु त जान्छ क्या है गाजी।
बसेको होला आदि, म हेर्छु है।
अनि गाइजहरू मामाले काटिसक्नु भयो माथिल्लोपट्टि उतापट्टि भित्र, अनि म चाहिँ बाहिर मौरी हेर्न आएको यहाँ। टिकटकर हौ। यत्रो पोका परेछ भित्रबाट आएर बाहिरपट्टि। ल गाइजहरू सबै बाहिर आएर बसेको छ। ऊ त्यो कुटहरू पनि बोकेर आइरहेको छ त्यसले हो, देखिरहेको छ रातो रातो खालको। यहाँ यो मौरीहरूले बोकेको छ नि, यो चाहिँ कुट पनि लिएर आएको छ क्या बाहिरबाट, त्यो रातो रातो देखिरहेको छ नि, यो रातो रातो बोकिरहेको छ नि, यो कुटहरू हो बाहिरबाट बोकेर आउँदै गरेको, अझ भित्र लगेर लाउने यिनीहरूले। ल गाइस, अनि योचोटि चाहिँ अब गोरेको मात्रै भयो, अलि पछि निस्किन्छ ठुलो चाहिँ अब मतलब मह चाहिँ अब यो गोरेपछि चाहिँ बच्चा निकालेपछि अब चाहिँ भरिलो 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 लगाउँछ कि। अनि गाइजहरू यो चाहिँ हाम्रो अर्ग्यानिक मौरीको मह हो। मह त थोरै नै छ, बच्चा धेरै छ। अब यो काटिसकेपछि चाहिँ त्यसपछिबाट चाहिँ अर्को चाहिँ लगाउने चाहिँ अब चाहिँ भरिलो पाना लगाउँछ। अनि यो चाहिँ बच्चा मात्रै भयो।
ए भाइ
ए
उता हिजोको बासनहरू मैले हिजो देखाइदिएको छु।
चाहिँ हाम्रो बज्यूले चाहिँ अब यो सिसी पार्नुहुन्छ, सिसी पार्नु त हो। ल गाइजहरू बच्चा मात्रै छ अहिलेको त, बच्चै मात्रै हुन्छ। यता खान्छु थोरै म,
घामले गर्दा पानीले गर्दा के गर्नु
त्यो पारिदिनु न अलिअलि छ कि छ कि जस्तो क्या, सबै बच्चा छ क्या।
धुरुमाकोलाई कति मनाउँछ त, 15 दिनमा काट्छ,
कसो पकाउनु
15 दिनमा काट्छ धुरुमाको।
ल सिरामा थियो
खानु भयो
त्यो न
खानै जान्छ, कहिले खाने होला त?
म पाइना गर्छ त्यो ता छैन।
गाइज। यहाँ एकापट्टि चाहिँ एकैजना रहेछ म चाहिँ, अरू सबै बच्चा। यो काटेको मात्रै हो क्या है,
काटेको होइन कहाँ गोडेको।
गोरेको है। यो गोरेपछि अब पछि लाग्छ नि त होइन
यो चाकाहरू फालिदिनुपर्छ अनि मल आउँछ क्या,
अस्ति फाल्नु पर्थ्यो नि, ढिलो भइसक्यो। तोरी फुल्ने बित्तिकै फाल्नुपर्छ भन्थ्यो धुरुमा।
बिस्तारै खानुपर्छ क्या। गुलियो गुलियो पनि आउँछ।
बच्चा खाँदा।
उकुन ता छिलुङको दे अनि पाइनको छिलमा बेला तिराङासको
हो
छिलमा भनेको बुझ भत्ता मुन्ने दे लिया त
म छैन भनेको
गोरेको भनेको राईको छोरा भएर गोरेको म पाइना गरेछ भन्नुपर्छ छैन भनेको।
झन्डै कुटे त हौ।
उताल्को त नबोले पनि सबै बुझ्छ, परपट्टिबाट फर्काउँछ।
ल गाइजहरू, अनि गाइजहरू पुरा घाम लाग्यो, मजा आइरहेछ घाम ताप्नु, जाडोको घाम मिठो हुन्छ होइन।
पिरतीको फैसला
अनि मामा पनि जाँदै हुन्छ। अहिले यस्तो बोक्नु न, बोकेर जानु, बोक्नु बोक्नु, यो सबै बोक्नु भएको त भिडियोमा आउँछु भनेको हतार झिकेर। त्यो बच्चा खाएपछि कान्छी लाउँछ क्या, कसम हौ।
त्यस्तो चिलाउनेले किन खान्छ है?
म थिएन त, नखाएर पनि के गर्नु त,
धन्न मेरो त चिलाउँदैन
लास्टै कान्छी लाउँछ मेरो त त्यो बच्चा खाएपछि। के भएको चिलाउन?
कसै कसैको त्यस्तो हुन्छ अरे।
दुईपट्टि क्या त, अब अर्कोपट्टि सुरु भयो। ल टाटा। ल गाइजहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। कान्छीलाई धेरै बच्चा खाएर। अनि गाइजहरू सागको सिजन सुरु भयो, अब साग खतरा भएको छ। अझ यसमा मल कम भयो क्या हो, अझ धेरै मल भएको भएदेखि त धेरै हुन्थ्यो होला, ठुल्ठुलो हुन्थ्यो होला होइन। त्यही पनि अब चिसो मौसम भनेको त सागको सिजन हो। प्रायः साग के दामी बबालै हुन्छ। कस्तो लोभ लाग्दो गरी घाम लागेको छ है, घाम चाहिँ साह्रै लोभ लाग्ने गरी घाम लाग्यो।
गाइजहरू, म साग टिप्छु एकछिनमा आएर तरकारीको लागि। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अनि फेरि अरू नयाँ भ्लगमा भेटौँ ल। आजलाई टाटा, बाई बाई।